ढुङ्गा सलल।
खायो यार।
खायो मुनाले खायो।
मलाई के भयो भने एकदमै नराम्रो लाग्यो होइन, म ऊ भाइरल भयो भनेर म भाइरल हुन म काठमाडौँबाट आएको होइन नि होइन। मलाई जुन मसँग जति क्षमता छ त्यो देखेर नै मिडियाले बोलाउनु भयो नि त काठमाडौँ होइन। त्यस कारणले चाहिँ मैले उहाँसँग इन्ट्रोडक्सन भयो राम्रोसँग होइन, बखतसिंहसँग, र उहाँहरूले नै ल फोटो खिच्नु पऱ्यो तपाईँहरू बखतको भनेर फोटो पनि खिचेर लानुभएको छ।
सबभन्दा पहिला अब तपाईँले आफ्नो परिचय दिइदिनुहोस्।
नमस्ते, म चाहिँ डान्सर मुना मगर। सम्पूर्ण मिडियाकर्मीहरू यहाँ धेरैजना आउनुभएको छ र सम्पूर्ण जुन जुन मिडियाकर्मीहरू आउनुभएको छ सम्पूर्ण टिमहरूलाई एकदमै thank you so much. र जति पनि हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते।
कति वर्ष हुनुभयो मुनाजी?
म चाहिँ 24।
24।
हजुर।
कति वर्षदेखि कलाकारितामा लाग्नुभयो?
म वर्ष नै भएको छैन, 9 मन्थ भयो है। 9 मन्थमै यति धेरै माया पाउनु होइन, यति धेरै दर्शकको मन जित्नु भनेको सानो कुरा पनि होइन। त्यसैले आफूलाई एकदमै गर्व फिल भइरहेको छ आज चाहिँ।
हजुर, घर कता पर्यो?
मेरो घर चाहिँ पाल्पा। कोही दर्शकहरूले यस्तो भन्नुभएको छ कि बखतको नाम जोडेर मुना हिट भयो, हिट हुन मिडियामा आयो भन्नुभएको छ। त्यो तपाईँहरूलाई अब यति यति धेरै मिडियाहरू आज हुनुहुन्छ होइन, यति धेरै मिडियाहरूले अझै धेरै दर्शकहरूलाई यो कुरा पुर्याउनु हुनेछ। र म के जानकारी गराउन चाहन्छु भने र तपाईँहरू इन्टरभ्यू हेर्नु सबै होइन, र जति पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ र म बखतको नाम जोडेर हिट होला कि म आफ्नो ट्यालेन्टले हिट होला, तपाईँहरू आफै बुझ्नुहुनेछ। यो चाहिँ भन्न चाहन्छु दर्शकहरू।
तपाईँले बखतजीसँग इन्टरभ्यू दिन मान्नु भएन भन्ने कुराहरू पनि बाहिर निस्केको थियो होइन? सो कारण खुलाइदिनु न।
हजुर एकदमै। मैले चाहिँ किन दिन मानेन भने जब म इन्टरभ्यू होइन, म मेरो जम्मै क्षमता देखेर जब इन्टरभ्यू लिनुभयो होइन मिडियाकर्मी साथीले, जब इन्टरभ्यू लिइसकेपछि बखतको नाम बेचेर बखतसँग जोडेर हिट हुनलाई आयो मुना, भाइरल हुन आयो मुना भन्ने त्यो कुराहरू सुनेपछि जब म बखतसँग बसेर नै सँगै इन्टरभ्यू दिएपछि त मलाई दर्शकहरूले ल यो साँच्चीकै भाइरल हुनलाई काठमाडौँ पुगेछ, दर्शकको बखतको नामसँग जोडेर भाइरल हुनलाई नै काठमाडौँ पुगेछ यो मुना भन्ने त्यो क्वेसनहरू धेरै आउला भनेर, त्यो कुराहरू आउला भनेर मैले चाहिँ दिन्न भने त्यस्तो घमण्ड गरेको होइन होइन। त्यो कुराहरू मैले फेरि अब मलाई पनि नराम्रो लाग्ला होइन, म उसको ट्यालेन्ट चोरेर भाइरल भए जस्तो फिल होला आफूलाई होइन। मसँग जुन कला छ, जुन क्षमता छ, म आफूले सक्दो प्रयास गर्ने हो र उसको कला चोरेर म उसको बोली होइन, उसको ट्यालेन्ट, उसमा जे ट्यालेन्ट छ होइन त्यो चोरेर म भाइरल हुन त आएको होइन नि, मलाई मिडियाले नै ल्याएको नि त। त्यही भएर मैले म घमण्ड गरेको पनि होइन र उहाँलाई पनि मैले जुन उहाँसँग बखतसँग जुन ट्यालेन्ट छ होइन, म उहाँलाई एकदमै सम्मान गर्छु र त्यो कुराहरू आउला, यो भाइरल, यो बखतकै कारण भाइरल भयो भन्ने त्यो कुराहरू आउला भनेर चाहिँ मैले इन्टरभ्यू
तपाईँको बखतजीसँग भेट भएको छ?
भेट भएको अचानक मिडियाले कुरा नभनिकन लिएर आउनुभएको है।
सो त्यतिखेर कस्तो फिल भयो त?
ओके।
एक्कासी अब बखतजीलाई तपाईँले सामु
एक्कासी मैले चाहिँ देखेँ है, देखेपछि मलाई बखत भन्ने मलाई थाहा चिनेँ अनि चिनिसकेपछि उहाँ आउनुभयो र हामीलाई थाहा थिएन बखतजीलाई ल्याउँदै हुनुहुन्छ मिडियाकर्मीले भनेर पनि। र आएपछि ल उहाँको र उसको इन्टरभ्यू लिनु पऱ्यो भनेर मेरो लिनुहुन्छ भन्दाखेरि उहाँले मान्नु भएन होइन, मेरो लिनु भएन है, हाम्रो चाहिँ इन्टरभ्यू लिनु मान्नु बखत र तपाईँको लिने भन्नुभएको थियो।
हजुर।
अनि बखत म काठमाडौँभन्दा अगाडि नै बखतको नामसँग जोडेर मुना हिट हुन आयो भन्ने कुराहरूले आयो भनेपछि त म अब सँगै बसेर इन्टरभ्यू दिएपछि त मलाई त्यसै पनि डाउट गर्नुहुन्छ नि दर्शकहरूले होइन। कति दर्शकहरूले त मेरो कलाहरू होइन, मैले जुन जुन कुराहरू म गर्न सक्छु त्यो देख्नु भएको छैन नि त। त्यो दर्शकहरूले ल बखतको कारणले यो भाइरल भयो भन्नुहुन्छ भन्ने कारणले नै मैले चाहिँ इन्टरभ्यू नदिएको हो।
तपाईँले बखतजीको इन्टरभ्यू हेर्नु भएको थियो?
तर हजुर बखतजीको मैले धेरै हेरेको छैन, एक दुईवटा मात्र हेरेको छु पहिला।
हजुर।
त्यसमा तपाईँलाई मिडियाले गुमराह, केही मिडियाहरूले तपाईँलाई गुमराह गर्न खोज्या हो त, त्यो मोहरा बनाउन खोज्या हो बखतसित नाम जोडेर, के लाग्छ तपाईँलाई?
जे होस् तपाईँले हेर्नु।
त्यो त मलाई थाहा छैन है, अब कसरी उहाँले भन्नुभयो, कसरी कुराहरू त्यो लेख्नुभयो मलाई त्यो त थाहा छैन। तर मलाई चाहिँ अलिकता कम कि मलाई के भयो भने एकदमै नराम्रो लाग्यो होइन, म ऊ भाइरल भयो भनेर म भाइरल हुन म काठमाडौँबाट आएको होइन नि होइन। मलाई जुन मसँग जति क्षमता छ त्यो देखेर नै मिडियाले बोलाउनु भयो नि त काठमाडौँ होइन। त्यस कारणले चाहिँ मैले उहाँसँग इन्ट्रोडक्सन भयो राम्रोसँग होइन, बखतसिंहसँग, र उहाँहरूले नै ल फोटो खिच्नु पऱ्यो तपाईँहरू बखतको भनेर फोटो पनि खिचेर लानुभएको छ। फेवातालमा साइली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you.
अब जाँदा जाँदै अन्तमा तपाईँको नामलाई जोडेर जुन किसिमको मिडियाहरूले, केही मिडियाहरूले जुन अफवाह फैलाए, नराम्रो प्रतिक्रियाहरू पनि आइराखेको छ त्यसबारे र तपाईँलाई हेर्ने देश विदेशमा रहने तमाम दर्शकहरू जुन अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
हजुर, जति पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो अडियन्सलाई म के भन्छु भने तपाईँहरूले मैले गल्ती कमेन्ट गर्यो भनेर कहिले पनि भन्दैन होइन। त्यो कमेन्टलाई पनि मैले पोजिटिभ वेले सोच्ने छु र तपाईँहरूले जुन यसमा यो गर्नु पर्यो भनेर त्यो सुधार्नुपर्ने कुराहरू पनि लेखिदिनु भयो भने म अवश्य पनि त्यो कुराहरू सुधार्दै जानेछु। होला गल्ती कमजोरी हरेक मान्छेमा हुन्छ होइन, ममा पनि छ र त्यो कुराहरू तपाईँहरूले लेखिदिनु भयो भने म सुधार्दै जानेछु र अझै राम्रो गर्दै जानेछु भन्छु। र जति पनि यहाँ मिडियाकर्मी साथीहरू आउनुभएको छ एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै ट्राई गर्छु है,
ओके, वक पनि गर्ने है।
हुन्छ एकदमै।
त्यति धेरै त जान्दैन, त्यसैले
बाबु यो क्यामेरा चाहिँ अलिक पछि गर न टाउको।
मलाई भित्रै कुद्दै
तिमीलाई त कसले छेकेको छैन नि।
मलाई भित्र कुद्दैछ नसकेको के हो। दिदीहरू अलिक पर।
खायो यार।
खायो बुनुले खायो।
ए मारेला।
यति नै है।
Okay, thank you, thank you, thank you, thank you, thank you.
मार डालु कि क्या?